यो टोयलेट किन भत्काउने नि?
तपाईँ यो टोयलेटमा बस्न सक्नुहुन्छ? तपाईँ बस्नुहोस् त पहिला।
होइन, त्यस्तो एकचोटि तपाईँ होइन, पहिला त्यो एकचोटि
ल तपाईँ बस्नुहोस् त पहिला, तपाईँ भित्र बस्नुहोस् त।
तपाईँलाई त्यस्तो भयो भने हामीलाई फोन गर्नुहोस् भने
तपाईँले पहिला बनाउनुहोस् न, खोइ बनाएको खै चाहिँ गर्न
बनाएको हो।
झगडा किन गर्नु पर्यो?
सक्नुहुन्न भने
तपाईँले टायल लाउने कुरामा तेस्रो लिङ्गी, ल सुन्नु न, तपाईँले टायल लाउने कुरामा किन झगडा गर्नु पर्यो भन्नुहोस् त?
होइन, यस्तो होइन, टायर लगाउने कुरामा होइन भने समातेर त
टायल लायो खै
तपाईँ पहिला आफै टोयलेट बनाउनु त सक्नुहुन्न त, पैसा उठाउन सक्नुहुन्छ, पेट्रोल पम्प चलाउन सक्नुहुन्छ, टोयलेट बनाउन सक्नुहुन्न तपाईँ।
होइन, पुलिस चाहिँ होइन, सुन, त्यहाँ कन्डमहरू फ्यालेर राखेको छ, कति सफा गर्ने, के सफा गर्ने मान्छे
अनि तपाईँले टायल
तपाईँको सफा
तपाईँहरू पठाइ
हाल्नु न, खोइ त टायल हाले भने पहिला टोयलेट
छ तपाईँको।
गल्ती चाहिँ हाम्रो होइन, होइन, जे पनि व्यवसायलाई मात्र च्याप्न
जस्तो बनाउनु न, पहिला टोयलेट जस्तै त छैन तपाईँको।
सुन्नु, तपाईँ पहिला आफ्नो ठाउँमा राइट भइदियो भने त्यसपछि तपाईँको कुरा सुनवाई हुन्छ।
लगाएर त्यो राम्रो होइन नि। होइन बाबा, अहिले पनि यत्तिकै त सफाइ छ नि।
तपाईँ अहिले आफै राइट छैन, अनि 6 महिनादेखि फलो गर्दा यति त बनाउनु भयो होइन, यति यत्रो बनाइसकेपछि त्यही त 200 स्क्वायर टायल हाल्न कति गाह्रो छ र?
अब हात्ती छिर्यो पुच्छर गर्दैनौँ ओके, त्यो सफा गर्दैछ,
त पानी भेटिएको तेलमा सफा गर्नुभयो ल, त्यस्तो नगर्नुहोस् है, मान्छेलाई ख्याल गर्नुहोस् है।
एक हप्ता होइन, एक हप्तापछि आउँदा अपडेट हुन्छ होइन, त्यसपछि पम्प बन्द हुन्छ है।
अपडेट हुन्छ।
उहाँले यो मापदण्ड अनुसार टोयलेटमा टायल बिछ्याएको त्यो पनि पाइएन होइन। उहाँले टाइममा गर्नु होइन भने हामी यो बन्द गरिदिन्छौँ। अब यो हाम्रो अन्तिम हो यो। मान्छे कोही पनि छिर्न नदियो, उता पनि हेर,
तपाईँको शौचालय यसो अनुगमन गरौँ भनेको तपाईँलाई पछाडि तपाईँको जग्गा कहाँसम्म हो?
यो पुरै हो, त्यो होइन,
यो पनि हो,
यता मात्रै हो।
हेर्नुहोस्
आउनु, तपाईँ आउनु न।
मान्छे गएको हो।
होला,
यतो सटर तान्न लाऊ, सटर तान्न लाऊ एकछिन।
किन के भयो?
होइन यो
तपाईँहरूलाई टोयलेट के अरे टायल लगाउनुहोस्, अलिकति धारो सारो राख्नुहोस् भने धेरै
होइन लगाउने यस्तो, सुन्नुहोस्, ठिक छ तपाईँले भनेर म गर्छु होइन।
मान्छे छ भाइ।
यहाँ सुन्नुहोस्, यहाँ तेस्रो लिङ्ग होइन, तेस्रो लिङ्गको केटीहरू आउँछ, यो अस्ति पुरै भड्काएर गयो।
तपाईँ यस्तै हुन्छ टोयलेट?
अब तपाईँ भन्नु तेस्रो लिङ्ग केटीहरू
कसले भत्कायो? यो टोयलेट किन भत्काउने नि?
तपाईँ यो टोयलेटमा बस्न सक्नुहुन्छ? तपाईँ बस्नुहोस् त पहिला।
होइन, त्यस्तो एकचोटि तपाईँ होइन, पहिला त्यो एकचोटि
ल तपाईँ बस्नुहोस् त पहिला, तपाईँ भित्र बस्नुहोस् त।
तपाईँलाई त्यस्तो भयो भने हामीलाई फोन गर्नुहोस् भनेर मैले भनेर गएको हो कि होइन?
मैले होइन गरेको छु तपाईँहरूलाई, मैले अस्ति पनि कम्प्लेन गरेँ, त्यो हाम्रो सरोकार होइन
खै त
त्यस्तो होइन, कसले भन्यो?
भनेर त्यो मलाई भनेको छ।
त्यो फोन नम्बर दिनुहोस् मलाई,
खै तपाईँको अब त्यो मलाई थाहा छैन, तपाईँहरूको
ल हेर्नुहोस् त, त्यो
त्यो फोन नम्बर तपाईँले
मान्छे हो।
टोयलेटको हालत हेर्नुहोस् त, तपाईँले टोयलेट हालत
गरेको फोन नम्बर दिनुहोस् न।
होइन, यो सब हामीले फोहोर गरेर होइन नि त, हामीले यहाँ तपाईँहरूले दिनुभएको
होइन।
है
सामान
तपाईँले कम्तीमा पनि तपाईँ सुन्नुहोस्, तपाईँले आफ्नो मान्छे आइसकेपछि अनि त्यो यसो पहिला
ए बाबा टायल खै भनेको, टायल।
होइन, त्यो तपाईँ होइन, तपाईँले सुरक्षा दिने काम त गर्नु पऱ्यो नि।
टायल हाल्नुहोस् पहिला, होइन? होइन पहिला टायल हाल्नुहोस् न तपाईँले, पहिला मापदण्ड
अस्ति सब भड्काएर गयो, कसले सुरक्षा दियो ल भन्नुहोस् त?
होइन कसले, तपाईँले पहिला बनाउनुहोस् न, खोइ बनाएको खै।
बनाएको हो होइन, भड्काएर यो धोकाएर
ए
तपाईँको पेट्रोल पम्पको
सब
सुन्नु न, तपाईँको ए मित्र, तपाईँको इँटा भत्कियो।
सुरक्षा कसले दिएको छ? पेट्रोल पम्पको सुरक्षा कसले दिएको छ तपाईँको?
हामीले आफैले गरिरहेको छौँ।
कहाँ के भन्छ सबै
अनि त्यो टोयलेट पनि गर्नु पऱ्यो नि त, तपाईँकोमा पर्छ नि त।
अब कसो के गर्ने त? अब उनीहरूसँग झगडा गर्न सक्छ?
अगाडि बनाउनुहोस् न,
अगाडि टोइलेट पनि अगाडि बनाउँछ।
किन बनाउँदैन? किन बनाउँदैन? एटेच टोयलेट त बनाउँछ अहिले, तपाईँको कोठाभित्र एटेच त बन्छ।
यता ल न, त्यो भर्खर यताको
खिच्यो। टोयलेटको हालत यस्तो छ।
यिनी सबै सुरक्षा गर्न सक्नुहुन्छ, एउटा टोयलेट सक्नुहुन्न भने क्या तपाईँलाई लाज लाग्दैन भन्न?
त्यहाँ कन्डमहरू हेर्न आउनुहोस् त्यहाँ, होइन तपाईँ कन्डम
तपाईँले यो आफ्नो पेट्रोल पम्प सुरक्षा गर्न सक्नुहुन्छ, स्टोर सुरक्षा गर्न सक्नुहुन्छ, अनि एउटा टोयलेट सक्नुहुन्न?
उनीहरूसँग झगडा गर्न सक्छु म?
टोयलेट सक्नुहुन्न?
ए बाबा तपाईँ पैसा गर्न मात्रै बस्या हो यहाँ, पैसा होइन, पैसा गर्न मात्रै बस्या होस्, किन आफ्नो लागि भन्न सक्नुहुन्न तपाईँ?
होइन, झगडा गर्न सक्छु, हामी पनि खाने बस्ने हो। ए बाबा, त्यस्तो दिनसँग हामी झगडा गर्न सक्छौँ भने तपाईँ भन्नुहोस् न।
होइन टोयलेट तपाईँले सुरक्षा गर्न सक्नुहुन्न भने
झगडा किन गर्नु पर्यो? तपाईँले टायल लाउने कुरामा तेस्रो लिङ्गी, ल सुन्नु न, तपाईँले टायल लाउने कुरामा किन झगडा गर्नु पर्यो भन्नुहोस् त?
होइन, यस्तो होइन, सुन्नुहोस्, टायर लगाउने कुरामा होइन भने फोहोर गर्छ।
टायल लायो खै अनि
यहाँ हेर्नुहोस्, त्यहाँ कन्डमहरू फ्यालेर राखेको छ, कति सफा गर्ने, के सफा गर्ने मान्छे
अनि तपाईँले टायल
तपाईँको सफा
तपाईँहरू पठाइ
हाल्नु न, खोइ त टायल हाले भने क्या तपाईँ टायल हाले खै?
छ, तपाईँको सफा छ पहिला
यो फोहोर उनीहरूले गरेर गएको
होइन। टायल किन्न लगाएको,
तपाईँ टायल हाल्नुहोस् न पहिला, टायल हाल्नु त।
होइन, के चाहिँ छ ल भन्नुहोस् न।
खोइ टायल कहाँ छ?
टायल किन्न लगाएको।
त्यहाँ जानै पर्छ, यता आउनु बाबा।
ए मित्र खिचेर आइसक्यो, हेरेर आइसक्यो, आज पहिलोपटक हेरे हो र।
तपाईँ टायल हाल्नु, टायलै त हाल्नु होइन, पहिला टोयलेट जस्तो बनाउनु न, पहिला टोयलेट जस्तै त छैन तपाईँको।
होइन, टाइल हाल्ने चाहिँ हो, गल्ती चाहिँ हाम्रो होइन हो, त्यो टाइल त्यो हो होइन।
होइन, उनीहरूले त्यो गरेको हुनाले मैले त्यो केही नगरेको। अब टोइलेट लक गरेर राख्नु, ढोका दिन्छ।
अनि हामीलाई चाहिँ खासै ढोकै भत्काइरह्यो, ढोकै निकाल्ने के कुरो चाहिँ त्यो भयो कि।
तपाईँको त्यो एउटा इस्युबाट तपाईँ स्केप हुन नखोज्नुहोस्।
हुन खोज्छ होइन, मलाई खर्च धेरै लाग्दैन, यत्रो खर्च गरेको छु।
सुन्नुहोस्, तपाईँलाई एउटै कम्पाउन्डमा दुईवटा दुईवटा व्यवसाय किन?
सुन,
यो ढुङ्गालाई डिमार्केसन गर्नुहोस्, यहाँ आफ्नो पेरिमिटर पहिला उ गर्नुहोस्, यसलाई ब्लक गर्नुहोस्, रेलिङ लाउनुहोस्, गेट बनाउनुहोस् दुईतिर भनेको हामीले खै गरेको?
अब त्यो जग्गा छुट्याएको छैन, म जग्गा कसरी
जग्गा छुटेको जति गर्नु न बाबा, ऊ तपाईँको त्यहाँ छुट्या छ, विवादित ठाउँमा पछि गर्नुहोस्।
होइन,
होइन, यो त गर्नकै लागि यो भर्खरै यस्तो यो काम भर्खरै सिद्धिया भएर चाहिँ
यहाँनिर त यो त तपाईँको हो नि त, तपाईँ अस्थायी रेलिङ हाल्नुहोस् न, यहाँ अस्थायी रेलिङ हाल्नुहोस् न, यो हाल्न तपाईँको अनि
तपाईँ पहिला टोयलेट बनाउनुहोस्, त्यसपछि तपाईँलाई के समस्या हुन्छ होइन, हामी नेपाल पुलिससित पनि कुरा गर्छौँ होइन। पहिला टोयलेट बनाएर देखाउनुहोस् त।
म अहिले फोन गर्नु होइन उहाँसँग मैले
ल टोइलेट चाहिँ होइन, टोइलेट बनाउँछौँ हामी, त्यो
तपाईँले कति दिनभित्र गर्नुहुन्छ? कति दिनभित्र? कति दिनभित्र?
होइन
त्यसको लागि त धेरै टाइम लाग्दैन होइन।
कति दिनभित्र?
लाग्दैन होइन, मैले तपाईँ चाहिँ योसँग चाहिँ कति दिनभित्र तपाईँ
कति दिन भन्नु न, कति दिन?
राइट हुनुहोस्, त्यसपछि हामी
ल म भोलि नै गर्छु
ल
त्यसपछि ल
होइन, भोलि
भोलि गरेर ल हामी टोयलेट
टायल टायल
ल होइन, त्यो गर्नु मलाई त्यो समस्या छैन
एक हप्ता त टाइम
ल
होइन, मलाई समस्या
लाग्छ।
टायल हाल्नुहोस्, टायल
सुन्नु, मलाई समस्या छैन। तपाईँ तेस्रो लिङ्गहरूको समस्या चाहिँ कतिसम्म समाधान गर्ने त्यो चाहिँ मलाई भन्नुहोस् न ल। अब
होइन तपाईँकोमा
समाधान तपाईँको इस्यु नआइकन कसरी समाधान गर्ने?
ए इस्यु त सब ठाउँमा छ, त्यहाँ माथि चौकीमा जानुहोस्, त्यहाँ कतिचोटि कम्प्लेन भइसकेको छ।
तपाईँ आफ्नो कम्पाउन्ड छुट्याउनुहोस् पहिला, होइन?
कतिचोटि कम्प्लेन गरिसकेको छ यहाँ पुलिसहरूलाई, कतिचोटि कुट्याएको छ यहाँनिर।
कम्पाउन्ड छुट्याउनुहोस्, कम्पाउन्ड छुटेको छैन तपाईँको। तपाईँ खालि उम्किन मात्रै नखोज्नुहोस्।
सुन्नु सुन्नु, पुलिसहरूलाई यहाँ कुटेर पठाएको छ। अब तपाईँहरू भन्नुहुन्छ यस्तो यस्तो भन्नुहुन्छ, एकचोटि बेलुका आएर हेर्न आउनुहोस् न तपाईँहरू।
तपाईँले पहिला टोइलेट बनाउनुहोस्, आफ्नो मापदण्ड अनुसार त्यही हो।
ए बाबा, हाम्रो इस्यु एकातिर छ, तपाईँ अर्कोतिर कुरो मोडिराख्नु भएको छ, त्यतातिर नजानुहोस्।
6-7 बजीपछि आउनुहोस्। होइन होइन, 7 बजीपछि होइन, सुन अरे बाबा, त्यसले गर्दाखेरि हामीलाई यहाँ समस्या
त्यही त तपाईँ त्यो पहिला ठिक गर्नुहोस्, होइन?
होइन, यो गर्ने एक हप्ता, यो त धेरै टाइम लाग्यो नि, केही फरक भएन।
तपाईँले टायल लाउनुहोस् चिटिक्क अपडेट।
एक हप्ता टाइम त चाहिन्छ नि, एक हप्तामा त्यो गरौँला।
तपाईँ हामी घरमा प्रयोग कसरी गर्छौँ हो त्यसरी शौचालय बनाउनुहोस्, होइन?
तपाईँले एक हप्ताभित्र यसलाई टोइलेटलाई सबै बनाउनुहोस्, टायल हाल्नुहोस्, सबै गर्नुहोस् होइन।
यो चाहिँ व्यवस्था गरौँला। अनि त्यो पछिको
तपाईँले
ल यो बनाएर पनि त्यो समस्या समाधान भएन भने गर्ने चाहिँ
इस्यु अनि
त्यसमा पनि हामीले पहल गर्छौँ। त्यसपछि पनि
तपाईँलाई कति
पहल मात्र गर्ने, मलाई समाधान चाहियो।
तपाईँले पहिला आफ्नो सुरक्षा पहिला आफू पनि गर्नुहोस् होइन, हामी पनि त्यसमा उ गर्छौँ होइन।
होइन होइन, मलाई समाधान चाहियो क्या। त्यो त्यो जे पनि हामीलाई मात्र तपाईँहरूले लागू गर्न लगाएर यो चाहिँ भएन नि होइन।
तपाईँले आफ्नो पेट्रोल पम्प सुरक्षा गर्न सक्ने, स्टोर सुरक्षा गर्न सक्ने, अनि टोइलेट सुरक्षा गर्न सक्दिनँ भन्ने कुरो भएन होइन।
जे पनि व्यवसायलाई मात्र च्याप्न लगाएर त्यो राम्रो होइन नि।
सुन्नु, तपाईँ पहिला आफ्नो ठाउँमा राइट भइदियो भने त्यसपछि तपाईँको कुरा सुनवाई हुन्छ।
होइन बाबा, अहिले पनि यत्तिकै त सफाइ छ नि,
तपाईँ अहिले आफै राइट छैन। अनि
अनि तपाईँले पहिला बनाउनुहोस्, बनाइसकेपछि हामीले हेर्छौँ, फोटो खिच्छौँ, त्यसपछि तपाईँको क्षति भयो भने के गर्नुपर्छ, कसले गर्छ, त्यसपछि हामी नेपाल पुलिससित मिलेर कारबाही अगाडि बढाउँछौँ। बुझ्नुभयो?
केही गर्नु सक्नु। पुलिस चाहिँ कतिचोटि समातेर होइन होइन, पुलिस चाहिँ
तपाईँ पहिला आफै टोइलेट बनाउनु त सक्नुहुन्न, त पैसा उठाउन सक्नुहुन्छ, पेट्रोल पम्प चलाउन सक्नुहुन्छ, टोइलेट बनाउन सक्नुहुन्न तपाईँ?
होइन, सुन्नु, पुलिस चाहिँ कतिचोटि समातेर लग्यो, पुलिस चाहिँ कतिचोटि यहाँ हानिसक्यो।
होइन, तपाईँ त्यो पहिला आफ्नो कुरा गर्नु नि, तपाईँले सबै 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 देशको उसो जिम्मा नलिनु न, आफ्नो टोइलेट बनाउनुहोस्, पेट्रोल पम्पको टोइलेट बनाउनुहोस्।
म अहिले कुरा गराउन सक्छु तपाईँलाई, म अहिले कुरा गराइदिन सक्छु उहाँहरूलाई। होइन, यहाँ झगडा हुन्छ, बेलुका आउनुहोस् तपाईँ, जहिले झगडा नभएको दिनै छैन।
तपाईँले टोइलेट बनाउँदा तपाईँलाई झगडा हुन्छ, तपाईँले आगराको कुरा गर्दा गाग्राको कुरा नगर्नुहोस् कि, पहिला टोइलेट बनाउनुहोस् तपाईँ।
टोइलेटको कुरा होइन नि त, यहाँ झगडा गर्छ, भागेर आउँछ यहाँनिर।
तपाईँ विषयवस्तु मोडिराख्नु भएको छ अघिदेखि नै, होइन?
म मोडे अनि
होइन, मर्या छैन।
तपाईँ
होइन
मर्मत गरौँला त, एकछिन ऊ भएर त्यो मर्मत गरौँला,
विषयवस्तु नमोड्नुहोस्। त्यो सुन्नुहोस्
अनि तपाईँको यो पैसा उठाएको लु, यहाँ पैसा तान्न आउँदा रहेछन्, टोइलेटमा मात्रै फोर्न आउँदा रहेछन्।
त्यसपछि के हुन्छ अनि गरौँला नि त, केही भएन।
अरे बाबा, यहाँ केही गर्दैन, उनीहरू पुलिस जब आउँछ भागेर त्यहाँ जान्छ, त्यहाँ अनैतिक काम गरेर बस्छ। अनि हामी गयो भने हामी के भन्ने भन्नुहोस् न।
ल ठिक छ, त्यसको लागि समस्या भइहाल्छ, वडा पनि भनौँला, यो पुलिससित पनि एउटा मिटिङ गरौँला। पहिला तपाईँले आफ्नो टोइलेट बनाउनुहोस्, त्यसपछि पो गरौँला, त्यसपछि।
त्यही त, अब हामीले हाम्रो समस्या राखिहाल्यौँ होइन, अब त्यसको लागि केही छैन, मर्मत गरौँला।
ल यो एक हप्ताभित्रमा यो मापदण्ड अनुसार गर्नुहोस् है, यो गरिहाल्नु पहिला है त।
अब समस्या चाहिँ खास हाम्रो त्यो भएर चाहिँ खास हो है।
ए मित्र, आज 14 गते है, आज 14 गते, 14 गतेको एक हप्तामा तपाईँको शौचालय अपडेट होस्। त्यसपछि आएका समस्याहरू भन्नुहोस्, कुन कुन निकायमा कहाँ कहाँ के भन्नुपर्छ हामी त्यो पहल गरौँला। र यसका साथसाथै आफ्नो डिमार्केसन पनि यहाँ अस्थायी रूपमा तपाईँ गर्नुहोस्। हेर्नुहोस्, यताबाट पनि बाटो छ, यस्तो असुरक्षित ठाउँमा पेट्रोल पम्प हुन्छ भन्नुहोस् त? यसलाई सुरक्षित गर्नु पर्दैन अलिकति यस्तो ठाउँमा?
खै 11-12।
तपाईँको मापदण्डभित्र पर्दैन त्यो। तपाईँ एउटा टोइलेटमा त्यस खालि त्यही आफ्नो अर्को मात्रै इस्यु देखाइराख्नु भएको छ।
राख्नुहोस् है त। तपाईँले एक हप्ता त्यो बनाउनु होइन भने हाम्रो अर्को कारबाही अगाडि बढ्छ है। अहिले भनिदिएँ तपाईँलाई। अब तपाईँको अहिले खोल्नुहोस् है, सेकेन्डमा गर्नु होइन भने के हुन्छ, तपाईँलाई एक हप्तापछि हामी आएर गर्छौँ।
तपाईँको पेट्रोल पम्प बन्द हुन्छ है, फेरि त्यो बन्द हुन्छ है, पम्प बन्द हुन्छ फेरि।
बन्द पेट्रोल हामी यो बन्द गरिदिन्छ सेकेन्डचोटिमा। छोडो भाइ, आफै खोल्नु अब आफै।
अर्कोचोटि हुँदैन है भनिदिएको छ।
यतिखेर एक हप्ताको समय दिएको छ महानगरले। यसरी यहाँ सार्वजनिक शौचालयको बोर्ड राखिएको छ, तर शौचालय भन्ने चाहिँ हेर्नै नसकिने छ। र यतिखेर वन्दना आयल स्टोर जुन पेप्सी कोलामा छ, महानगरले यहाँ पनि शौचालयको अनुगमन गरेको छ।
खै यसको साउजी खै तपाईँ हो? खै त टोइलेट बनाएको खै त
यत्रो दुःख गर्नुभयो, टायर त्यति हाल्न के गाह्रो
अब गर्ने लाग्यो अब
कहिले गर्ने,
कहिले गर्ने त अब?
ट्याङ्की अब 2-4 दिनमै गर्छु।
कहिले गर्ने हँ? यत्रो 6 महिना भइसक्यो।
2-4 टायर अब मलाई अस्ति भन्दै थियो केटाहरूले, अब म 2-4 दिन गर्ने।
त्यो तुरुन्तै गर्नुहोस् है तपाईँको, तुरुन्तै तुरुन्तै।
होइन, यो बनाउनु भन्दा हामीले 6 महिनादेखि फलो गर्दा यति त बनाउनु भयो होइन?
अब हात्ती छिरे पछि अर्को गर्दैन त्यो
यति यत्रो बनाइसकेपछि त्यही त 200 स्क्वायर टायल हाल्न कति गाह्रो छ र?
ओके, त अर्को हप्ता पनि तयारी
अस्ति तपाईँको त अर्को पनि समस्या आएको थियो भयो त, पानी भेटिएको तेलमा सफा गर्नुभयो।
त्यो त्यो सफा गर्दैछ,
ल त्यस्तो नगर्नुहोस् है, मान्छेलाई ख्याल गर्नुहोस् है।
एक हप्ता होइन, एक हप्तापछि आउँदा अपडेट हुन्छ होइन?
एक हप्ता
अपडेट हुन्छ।
त्यसपछि पम्प बन्द हुन्छ है।
हुन्छ, म अर्को हप्ता आउँछ कि आज के बाद सोमबार र अर्को सोमबारभित्र म सुरु गराइसक्छु।
आज सोमबार ल सुरु होइन, कहाँ सुरु गराउने?
ल काम सक्नुहोस्, अब काम सकिसक्नु
काम सक्ने कोसिस गर्छु।
सक्नुहोस् सक्नुहोस्, काम सक्नुहोस्, नत्र बन्द हुन्छ है भन्दैछ।
पऱ्यो है त।
Okay sir, okay, thanks for suggestion.
ल त्यो उसको पनि लिकेज पनि हेर्नुहोस् है, पानी गएको तपाईँको हो, ठिक छ अहिले मात्र।
अहिले हेऱ्यो भने सबै सफा गरिरहेको छु ट्याङ्की। त्यहाँबाट हेर्नु, ट्याङ्की सबै खोलेर राखेको छु।
ए ठिक छ ल, अस्ति समस्या आएको थियो नि त तपाईँको।
कसरी?
हुन्छ कि हाम्रो पसिना आउँछ नि, पसिनाले बस्छ।
होइन, पानी नै 300 लिटर भेटियो भनेको छ तपाईँको।
त्यो
तपाईँको त एक एक वर्षमा सफा गर्नुपर्ने पनि हुनसक्छ होइन? त्यो
एक वर्ष
अब कहाँबाट लिकेज भयो भन्ने कुरो तपाईँले हेर्नुपर्छ कि धनीले हेर्नु पर्यो
तपाईँले नगरेको देखियो नि त।
सबै खोलेर गरिरहेको छ।
है त। हस्
अनि अलिअलि यसो गमलाहरू ग्रिनरी यसो पनि बनाउनु न, राख्नु न अलिअलि के यस्तो।
हस् हस् हस्।
ल, टोइलेटहरू
अनि सुन्नु त, यस्तो पार्किङ हुन्छ त? पेट्रोल पम्पभित्र पार्किङ हुँदैन नि।
के बाहिरको मान्छे राख्छ सर, के
होइन नि, तपाईँको लाउनु न त्यहाँ बार लाउनु, गेट लाउनु, सानो त्यो इन एक्जिट एउटा दुइटा राख्नु, अरू के गरे यस्तो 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 पार्किङ त यस्तो आफै यस्तो
हुन्छ सर।
ए केटा हो, सुरक्षा पनि गर्नु है।
संवेदनशील ठाउँमा यो पार्किङ हुँदैन, पार्किङ राख्न मिल्दैन यसरी।
त्यो मोटर हटाउनु लगाइदिनु सब
ल सब है त।
मोटर कसो हटाउनु लगाइदिनु। तल ब्लक सब चेन्ज गर।
ल अब एक हप्ता यो बोल्नै नपर्छ है तपाईँले यता है त।
अर्को हप्तामा ट्रायल ल्याएर मान्छे खोजेर।
सकिसक्यो हुनुपर्छ, नभए तपाईँको पेट्रोल पम्पमा हामीले बन्द गर्छौँ है, हामी बुझ्नुहोस् है त।
ओके सर, हुन्छ हुन्छ।
ल ओके।
अनुगमन गरिराख्नु भएको छ, के पाउनु भयो यहाँनिर?
हजुर, उहाँले यो मापदण्ड अनुसार टोइलेटमा टायल बिछ्याएको त्यो पनि पाइएन होइन।
हजुर
उहाँको अस्ति यो पेट्रोल पम्पमा हाम्रो पानी ट्याङ्कीभित्र पानी एउटा मोटरसाइकल बन्द भयो, हामीलाई उहाँले आएर निवेदन दिनुभयो।
हजुर,
हामीले आएर हेऱ्यौँ, पेट्रोल उहाँले जुन स्टोरभित्र उहाँको भण्डारणभित्र पानी भेटियो, त्यसमा चाहिँ उहाँले सफा गरेर अहिले तपाईँ देख्न सक्नुहुन्छ, त्यो क्लियर पनि गरिसक्नु भएको छ। अहिले एक हप्ताभित्र मैले यो सबै म्यानेज गर्छु, अब मापदण्ड अनुसार बनाउँछु र मैले टायल सायल सबै बिछ्याउँछु, मापदण्ड अनुसार बन्छ भन्नुभएको छ उहाँले। एक हप्ताभित्र भएन भने हामीले यो पेट्रोल पम्प बन्द गर्छौँ।
भनेपछि तपाईँले 6 महिना त टाइम दिनुभयो, यस्ता सामग्रीहरू दिनुभयो, तपाईँले व्यवस्थापन सहजीकरण त गर्नुभयो।
होइन, दिएँ, उहाँले त्यही नटेर्यो भएर उहाँको यो अवस्था आयो होइन। अब हाम्रो बन्द गर्न हामी बाध्य हुन्छौँ होइन, उहाँले टाइममा गर्नु होइन भने हामी यो बन्द गरिदिन्छौँ। अब यो हाम्रो अन्तिम हो यो।
भनेपछि तपाईँले बन्द गर्नेसम्म हजुर सिलबन्दी नै गर्नुहुन्छ।
हजुर, हामीले बन्द गर्छौँ। उहाँलाई अहिले त्यो नबनाएसम्म सञ्चालन गर्न दिन्नौँ। पेट्रोल पम्पको जुन मापदण्ड छ त्यो अनुसार अगाडि बढेन भने उहाँलाई सञ्चालन हुन दिन्नौँ हामीले।
हजुर, कति छ मापदण्डमा? अलिकति मापदण्ड नभएको पनि देखियो नि त हामीले पेट्रोल पम्पहरू।
होइन, हामीले त्यो त अहिले हामीले टोइलेटहरू एउटा मापदण्ड तोकेको छ महानगरपालिकाले, त्यही अनुसार अगाडि बढ्ने हो होइन। एउटा सामान्य मापदण्ड पुरा भएकोलाई अहिले हामीले व्यवसाय सञ्चालन गर्न दिएका छौँ। अब फर्दर अर्को स्टेपमा अगाडि बढ्छौँ। अहिलेलाई सामान्य मापदण्ड फलो गर्नुहोस् भनेको छ उहाँलाई।
तपाईँले सहजीकरण गर्दा गर्दै सहयोग गर्दा गर्दै पनि स्थानीय सरकारलाई नटेरेको जस्तो हेपेको जस्तो पनि देखियो क्या।
होइन, नटेरेको भन्दा पनि हाम्रा धेरै अब 51वटा छन्, हाम्रो धेरै भइसक्यो, दुई चारवटा मात्रै उहाँले नटेरे हो। त्यसलाई हामी आजै देख्नु, हामीले तिनवटामा एक्सन गरिसक्यौँ। अब फर्दर एक हप्ता भएन भने अब अरू एक्सन गर्छौँ हामी थप।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।